अबको यो 5 वर्षमा चाहिँ लाइन सिस्टम पक्रियो भने पक्रियो,
नमस्ते दर्शकवृन्द, अहिले हामी त्रिभुवन अन्तरास्ट्रिय बिमान स्थलमा छौँ। अहिले विमान बङ्गलादेश दुर्घटनाग्रस्त अवस्थामा ठुलो सङ्ख्यामा सुरक्षाकर्मी, दमकल, एम्बुलेन्स चाहिँ उद्धार र राहतमा जुटेका छन्।
अनि यस्तो छ,
अहिले त्रिभुवन अन्तरास्ट्रिय विमानमा एरोप्लेन आवात जावतमा पूर्ण रूपले रोक लगाइएको छ।
होइन हुन पनि आएर रनवेमा एकदमै ल्यान्डिङ गर्ने ठाउँमा आएर पो
देख्न सक्नुहुन्छ एम्बुलेन्सहरू एयरपोर्टभित्रै
होइन यो नि
गइरहेको छन्। दमकलले अझै पनि आग लागि पूर्ण रूपले नियन्त्रणमा आइसकेको छैन। क्षति के भयो भनेर एकिन विवरण हामीले तपाईँहरूमाझ राख्न सकेका छैनौँ। केही समयमा यसका पनि केही कुराहरू आउलान्, त्यसपछि हामी तपाईँलाई वास्तविक कुरा राख्नेछौँ। अत्यन्त दर्दनाक र दयनीय अवस्था रहेको चाहिँ यहाँका देख्ने दर्शकहरूको भनाइ छ।
किनभने नि अब जस्तो इन्टरनेसनल फ्लाइट
अहिले
हाम्रो गाडी
एरोप्लेन दौडिने एयरपोर्टमा राहत, बचाउ र सुरक्षाका लागि दमकल, वायुयन्त्र, एम्बुलेन्स चाहिँ कुदिरहेको छ। हामी नजिकबाट तपाईँलाई दृश्य कभरेज गर्ने प्रयास गर्नेछौँ, तर सुरक्षाको दृष्टिकोणले अत्यन्त संवेदनशील ठाउँमा दुर्घटना भएको हुँदा हामीले सम्पूर्ण कुरा यहाँहरूमा राख्न सकेका छैनौँ।
गाह्रो त गाह्रो, त्यो त त्यहाँ भागेर लाभ कुदाएको निस्किनु सक्दैन, कता न कता कता
धेरै ठुलो क्षति हुन सक्थ्यो आकलन गरे भन्दा। अहिले यो जुन एयरपोर्टको अवस्था, अलिकति मात्र विमान अर्कोतर्फ मोडिएर ठुलो दुर्घटना हुनबाट जोगिएको छ, नत्र अत्यन्त ठुलो दुर्घटना हुने सम्भावना थियो। देखिरहनु भएको छ पार्किङ नजिकै छ। यदि यी पार्किङमा रहेका प्लेनहरूमाथि साइडमा चाहिँ नआएर उता
होला यतापट्टि
अझै पनि दमकलले आगो पूर्ण रूपले नियन्त्रणमा आइसकेको भन्ने छैन।
ए अँ छ छ
केही समयपछि यहाँहरूमाझ पुनः जोडिनेछु। हस्, धन्यवाद।
एआइजी
देख्न सक्नुहुन्छ सुरक्षाकर्मीका गाडीहरू।
अब यसमा थाहा पाएँ उहाँले आउँदैन, जाममा केही आउनै सक्दैन, जाम पनि थाहा पाए टोलले थाहा पाएर हिँडे पनि त्यो जामबाट आउनु सक्दैन।
विमान बङ्गलादेश ठुलो मात्रामा एम्बुलेन्सहरू चाहिँ एयरपोर्टभित्र रनवेमा प्रवेश गरिरहेका छन्। कति क्षति छ भन्ने कुरा अहिले पनि यकिन गर्न सकिएको छैन। वास्तविक आँकडा चाहिँ केही समयपछि आउला, तपाईँहरूमाझ हामी त्यो पनि राख्ने कोसिस गर्नेछौँ। विमान बङ्गलादेश त्रिभुवन अन्तरास्ट्रिय बिमान स्थलमा दुर्घटना तपाईँले देखिरहनु भएको छ।
ए यता आउनु सकिरहेको थिएन, यो चाहिँ नि त्यो यता जानेको सट्टा यो माथिबाट यहाँ छुँदै यता गएको भएदेखि त तल यतातिर गएको भए केही छैन। यो कोही यहाँबाट उता खाडलतिर गयो भाइ हो होला होला, कुनै पनि कता कता त्यो उतिर त चेपचापमा परेर कुनतिर जल्यो।
एकदम बलेको थियो अरे।
त्यही पनि यो अझ
अझै पनि एम्बुलेन्सहरू जाने क्रम अत्यन्त तीव्र गतिमा छ। कति क्षति छ भनेर अहिले पनि आकलन गर्न सकिँदैन। दर्शकवृन्द, ठुलो सङ्ख्यामा तपाईँले अहिले देखिरहनु भएको छ, ठुलो सङ्ख्यामा रनवेभित्र एम्बुलेन्स चाहिँ प्रवेश गरिरहेका छन्, ठुलो सङ्ख्यामा छ। यो अब यी सबैको चाहिँ कुरालाई आकलन गर्दा दुर्घटना सानो नभएर अत्यन्त ठुलो दुर्घटना हो भन्न हामीले त्यसै पनि सक्छौँ। दर्शकवृन्द, पानीको फोहोरा दमकलबाट अझै पनि हालेर नियन्त्रणमा लिने प्रयास भइरहेको छ। यदि यो पार्किङमा रहेकोपट्टि चाहिँ त्यो प्लेन यतापट्टि साइडमा आएको भए चाहिँ कल्पना गरे भन्दा पनि ठुलो दुर्घटना हुन सक्थ्यो। यो एम्बुलेन्स अझै पनि धेरै ठुलो सङ्ख्यामा अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तपाईँहरूमाझ लाइभमा जोडिराखेका छौँ। विमान बङ्गलादेश,
युएसए बङ्गला, युएस बङ्गला।
युएसए बङ्गला, युएसए बङ्गला
ए सर, कतिजना छ, कतिजना प्यासेन्जर हुन्छ सर यसमा? 76 कतिजना अनबोर्ड कति छन् यसमा? हजुर, कति अरे? ए 67।
माथिबाटै
ए होइन, ल्यान्ड गर्नु।
फ्लाइट हुन लागेको बेला दुर्घटना भएको।
ए हुन्छ सर, हुन्छ सर।
67 जना
होइन, यस्तो छ अरे, अब उनीहरूको म्यानुअल पनि हुन्छ अरे होइन। 62 हो कि 67 हो, कन्फर्म भएको छैन अरे। ए जहाज क्यापेसिटी 76 छ, जहाज क्यापेसिटी चाहिँ 76। अनि 72 कि 67 के अरे 62 कि 67 भन्ने छैन, यिनीहरू म्यानुअल पनि हाल्छन् उताबाट होइन। 67 भन्ने कुरा आएको छ अरे, अनि 62 चाहिँ सिस्टममा छ अरे, म्यानुअल पनि हाल्छ अरे।
युएस बङ्गलादेश अवतरणको क्रममा दुर्घटना भएको,
होइन, त्यही पनि अहिले त उद्धार गरेछ।
67 सिटको क्षमता भएको, 76 सिटको 76 सिटको क्षमता भएको,
होइन, 76 छ, 76
बाँच्यो होला नि।
त्यसमा चाहिँ कति आदमी यात्रु सवार भएको भन्ने यकिन हुन सकेको छैन। अहिले पनि बचाउ राहत ठुलो मात्रामा परिचालन गरिएको छ। सायद हेलिकप्टरबाट बिरामीलाई हेलिकप्टर, एम्बुलेन्स जे जे सुविधाहरू छन् ती सबै प्रयोग गरेर उद्धार गर्ने कार्य गरिरहेका छौँ। देख्न सक्नुहुन्छ तपाईँले आकाशमा अहिले हेलिकप्टरबाट पनि सायद
सबभन्दा राम्रो चाहिँ त्यो घाइतेहरूलाई चाहिँ हेलिकप्टरबाट सट्ट टिचिङ लग्यो भने इमिडिएट अलिक छिटो उपचार पाउँथ्यो कि।
तल सडकको अवस्था अत्यन्त जाम रहेको,
किनभने अरूमा लगेर अलिकति यसोबाट सट्टै यहाँ हालेर चाहिँ
सरकारी सुरक्षा संयन्त्रले चाहिँ एयरपोर्टमा अत्याधिक मात्रामा हेलिकप्टर रहेको, यो हेलिकप्टरद्वारा चाहिँ बिरामीलाई लाग्न सकियो भने केही अझै पनि देख्न सक्नुहुन्छ। सुरक्षाकर्मी अझै पनि परिचालन गरिँदैछ। अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट
आगो त करिब करिब त्यो उयो अलिअलि यसो ऊ आउने मात्रै बाँकी
तपाईँहरूमाझ लाइभ गरिरहेका छौँ। कुन ठाउँबाट आएको हो यो?
बङ्गलादेशबाट।
बङ्गलादेशबाट,
हजुर, ढाकाबाट।
मरे। कोही आत्तिएर पनि मरे, कोही निसासेर मरे, कोही बिचारा जलेरै मरे।
ढाकाबाट त्रिभुवन।
आकस्मिक बोल्या त होइन होला नि।
यो त झन् यहाँ हाम्रो बोइङमा झन् ठोकेको अरे यहाँ
माथि नै
एसिबी के हाम्रो ह्याङ्गरमा छ, ह्याङ्गरमा झन् ठोक्यो अरे।
अन्त यस्तो ल्यान्ड हुँदा हुँदै त्यो मिसएप्रोच भएर नि त्यहाँ गएको छ कि धन्न यसले बचाएछ कि त्यहाँबाट हाम्रो बचाउन बचाएको आफू मरेर बचाएको यो।
धन्न त्यसले नि बचाउनु पर्छ। यो पाइलटले त आफू उता गयो होला, तर पनि उसले बचाउनु उसले पनि कोसिस गर्दामा त्यहाँ गएको क्या।
तपाईँ आफू हुनुहुन्थ्यो दुर्घटना हुँदा?
उसले कोसिस नगरेको त यहीँ झरिहाल्थ्यो नि।
हामी भित्र थियो सर, अनि हल्ला भएर चाहिँ बाहिर गयौँ हामी।
यहाँ झर्ने बित्तिकै यो सारा सफा पर्दै थियो।
एक त्रिभुवन ल भन्नुहोस् त, के भएको थियो भन्नुहोस् त, के अवस्थामा चाहिँ दुर्घटना हुँदा तपाईँ त्यहीँ हुनुहुन्थ्यो भन्नुहुन्थ्यो, के कस्तो चाहिँ महसुस गर्नुभयो तपाईँले, के
तपाईँ भन्नु न, यहाँबाट चिप्लेर जाँदाखेरि भन्नु त।
सर जहाज चाहिँ यता उत्तरतिरबाट एयरपोर्टभन्दा उत्तरतिरबाट ल्यान्ड गर्ने क्रममा चाहिँ यो चाहिँ एकदमै हल्लिँदै हल्लिँदै आएर चाहिँ अनि नेपाल एयरलाइन्सको ह्याङ्गरमाथि एउटा जहाज एसिबी भन्ने जहाज, त्यो जहाजलाई झन्डै ठोकिन अलिकति माथि मात्रै आएर चाहिँ अनि अपरेसन बिल्डिङलाई पनि छुनलाई खोज्दै जहाज यस्तो यस्तो पल्टिने क्रममा आएर चाहिँ त्यो पारिपट्टि गरेर चाहिँ सर।
थियो खास? तपाईँको भनाइले चाहिँ यो दुर्घटनालाई अझ ठुलो हुन सक्थ्यो, उहाँले पाइलटले बचाएको हो भन्ने तपाईँको बुझाइ हो?
एकदमै हो सर, एकदमै हो। त्यहीँ अब आरएको ह्याङ्गरमा अथवा यतितिर अपरेसन बिल्डिङमै भएको भए धेरै नै छ सर। आरएको ह्याङ्गरमा लगभग 5वटा जहाज अहिले छ, त्यहाँ सँगै टाँसिएको आर्मीका हेलिकप्टरहरू पनि छन्। त्यहाँ यदि क्र्यास हुन्थ्यो भने धेरै नै ठुलो क्षति हुन्थ्यो सर। अहिले त यो ऊ आफू आफू मरेर पनि धेरै नै धेरैको ज्यान बचाएको छ, धेरै धन सम्पत्ति जोगाएको छ सर।
धेरैको धन सम्पत्ति कति चाहिँ यात्रु रहन सक्छन् त्यो विमानमा, केही जानकारी छ हजुरलाई?
सर यसको क्यापासिटी मैले बुझेअनुसार 76, यो जहाज क्यापासिटी 76 हो।
76।
अनि यसमा बुझेअनुसार 72 62 सिस्टममा बुझाएको छ, तर कहिलेकाहीँ म्यानुअल पनि गर्ने भएर 67 कि 62 भन्ने कन्फ्युजिङ छ सर।
भनेपछि अहिले के कस्तो यति नै दुर्घटना भन्ने तपाईँहरूलाई जानकारी छैन?
छैन सर, ठ्याक्कै छैन,
कति चाहिँ दुर्घटना भए, कति चाहिँ त्यसको ऊ छैन।
ठ्याक्कै जानकारी छैन सर, छैन।
भनेपछि यो चाहिँ आफू मरेर पनि उहाँले अरूलाई बचाउने कोसिस गर्नुभयो।
एकदमै एकदमै सर, एकदमै।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका एक कर्मचारी हुनुहुन्छ उहाँ। उहाँको भनाइअनुसार पाइलटले यस्तो भूमिका निर्वाह गर्नुभयो कि आफ्नो जीवनको कुनै पनि भरोसा नगरिकन बाँकी यात्रुलाई र एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थललाई सुरक्षित बनाउने क्रममा विपरीत दिशामा लगे जहाज भन्नुहुन्छ उहाँ।
जहाजको ठुलो समस्या
होइन, एकदमै हो।
अझै पनि दर्शकवृन्द, अझै पनि हामी देख्न सक्छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एम्बुलेन्स आउने क्रम रोकिएको छैन, एम्बुलेन्स आउने क्रम रोकिएको छैन, निरन्तर रूपमा एम्बुलेन्स प्रवेश गरिरहेका छन्। के कस्तो अवस्था छ भने सुरक्षाको दृष्टिकोणले हामी तपाईँहरूलाई भित्र गएर सबै वास्तविक कुरा देखाउन सकेनौँ। केही समयपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुखसँग संवाद गर्ने नै छौँ। के कस्तो थियो, किन भयो भन्ने कुरा चाहिँ बुझ्ने कोसिस गर्नेछौँ। तर जे होस्, जे घटना घट्यो दुखद घट्यो। ठुलो सङ्ख्यामा अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा एम्बुलेन्सहरू।
अलिअलि आउँदा गाडी अनि भरे जान्छु, अझै कहाँ अझै आधा
यसमा चाहिँ पाइलटले अत्यन्त सुझबुझ तरिकाले जहाजमा जब खराबी देखिएपछि अत्यन्त सुझबुझ तरिकाले विमानलाई ह्यान्डल गर्न खोजेको देखिन्छ। पार्किङ गर्न आउने क्रममा जब ल्यान्ड भइसकेपछि पार्किङ स्थलतर्फ आउने क्रममा चाहिँ समस्या देखिएपछि विमान कन्ट्रोल गर्न सकिएन र कन्ट्रोल गर्ने नसकिएपछि विमान चाहिँ साइडबाट दुर्घटनामा पर्न गएको हो।
के अरे अब 12-14जना त्यो
एउटा दुखद घटना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र आज तपाईँ अहिले देखिरहनु भएको छ। पार्किङमा राखेको यो जहाज नजिकै छ, केही नजिकै छ। अझै पनि पूर्ण रूपले आगो निमिसकेको जस्तो लाग्दैन। दमकलले पानी राखिरहेका छन्।
यो जहाज त यहाँ ट्याक्सीमा थियो, यो मालिङ्गबाट यहाँ जानलाई ट्याक्सीमा थियो, त्यसलाई पनि बचाएको। होइन, यो त उसमा भएर ट्याक्सीमा थियो होइन, हामी चाहिँ यहाँ त्यो आगो लाग्ने थियो, त्यसलाई पनि कसको उता गराएको छ, त्यसलाई पनि छोडेन कि। नभए त्यसलाई छोएको भने के हुन्छ नि, छोडेन होइन।